स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ एन्ड्रोइड मोबाइलको एकदम युजफुल हुने एउटा ट्रिक्सको जानकारी लिएर आएको छु। हो, आजभोलि हामी जो कोही पनि मोबाइल प्रयोग गर्दछौँ र मोबाइल चाहिँ एउटा डेली लाइफको अभिन्न अङ्ग जस्तो बनिसकेको छ। यस्ता मोबाइलहरूमा चाहिँ हामी आफ्नो पर्सनल फोटो, भिडियो, डाटा, कन्ट्याक्टहरू चाहिँ विभिन्न आफूलाई चाहिने प्रयोग गर्ने चाहिँ डाटाहरू चाहिँ मोबाइलमा स्टोर गरेर राखिरहेका हुन्छौँ र त्यो चाहिँ हामी अरू कसैले नहेरोस्, आफ्नो पर्सनल कुरा अरू कसैले नदेखोस्, कसैले नथाहा पाओस् भनेर पनि हामी विभिन्न एप्लिकेसन लगाएर त्यसलाई स्टोर गरेर राखिरहेका हुन्छौँ। यस्तो हाम्रो मोबाइल, हाम्रो पर्सनल डाटाहरू सेभ गरेको मोबाइल हरायो भने हाम्रो मोबाइलमा भएका डाटाहरू लिक पनि हुन सक्छ। हो, आज म यहाँहरूलाई चाहिँ त्यस्ता हराएका मोबाइल चाहिँ मा भएका डाटाहरू चाहिँ कसरी इरेज गर्ने भन्ने जानकारी लिएर आएको छु। यो एकदम सिम्पल छ, सजिलो छ। यहाँहरूले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा पिसी, डेस्कटप, ल्यापटपबाट पनि हराएको मोबाइलमा भएका सम्पूर्ण डाटा, फोटो, भिडियो, कन्ट्याक्ट नम्बरहरू सम्पूर्ण कुराहरू इरेज गर्न सक्नुहुन्छ। यो सम्पूर्ण कुरा जानकारीका लागि चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहोला र यहाँहरू आज हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो भिडियो कुनै पनि बेलामा अपलोड हुनासाथ यहाँ समक्ष चाहिँ जानकारी पाउनको लागि। र यो सम्पूर्ण जानकारीका लागि चाहिँ म पिसीतिर लिएर जाँदैछु। यदि यहाँहरूसँग मोबाइल छ भने मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर म यहाँहरूलाई चाहिँ पिसीबाट देखाउँदैछु। हराएको मोबाइलमा भएको डाटा, फोटो, भिडियो, आफ्नो कन्ट्याक्ट नम्बरहरू, मेसेजहरू चाहिँ कसरी चाहिँ इरेज गर्ने, कसरी डिलिट गर्ने भन्ने जानकारीको लागि चाहिँ यो भिडियो बनाउँदैछु। यसको लागि चाहिँ यहाँहरूले चाहिँ आफ्नो पिसी, डेस्कटप अथवा मोबाइलमा क्रोम ब्राउजर ओपन गर्नुहोला। म यो क्रोम ब्राउजर ओपन गर्दैछु र सर्च बारमा गएर फाइन्ड my device भन्ने यो सर्च गर्नुहोला र यो फर्स्टमा आएको छ फाइन्ड my device भन्ने गुगलको छ। यसमा चाहिँ म ओपन गर्दैछु, यहाँहरू पनि ओपन गर्नुहोला। यहाँहरूले जुन चाहिँ इमेल एड्रेस राख्नु भएको छ त्यो इमेल एड्रेस राखेर लगइन गर्नुहोला। म लगइन गर्दैछु। मेरो मोबाइलमा चाहिँ यही इमेल एड्रेस चाहिँ मैले युज गरेको छु, यही लगइन गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म्याप पनि दिएको छ, लास्ट लोकेसन म्याप दिन्छ यसले। यहाँ अहिले आइडेन्टिफाई गर्दैछ, अहिले यहाँबाट चाहिँ खोजिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ लास्ट लोकेसन कहाँ थियो भनेर यहाँ देखिरहेको छ भने मेरो मोबाइलको मोडल नम्बर पनि दिइरहेको छ, लेनोभो X850 भने ब्याट्री फुल भएको देखिरहेको छ भने अहिले कुन चाहिँ नेटवर्कमा यो प्रयोग भइरहेको छ यो पनि देखाइरहेको छ। र यदि हराएको आफ्नै घर वरिपरि कहीँ छ भने यहाँहरूले प्ले साउन्ड गर्नुहोला र यसले चाहिँ हाम्रो नजिकै छ भने चाहिँ यसले रिङ्गिङ गर्न सुरु गर्दछ। अहिले चाहिँ मेरो मोबाइलमा साइलेन्ट राखेको छु, रिङ्गिङ भएको छैन, रिङ्गिङ हुनेछ। नजिकै हामीसँग छ भने चाहिँ रिङ्गिङ हुनेछ भने यहाँहरूले चाहिँ यो लकमा गएर यदि यहाँ लेखेको छ यो device does not have a screen lock, enter the password, you can use unlock the device if you find it भनेर भनिरहेको छ। यहाँ चाहिँ यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ कुनै किसिमको लक राख्नु भएको छैन भने यहाँबाट लक फर्स्टमा न्यू लक भनिरहेको छ, सेकेन्डमा कन्फर्म भनेर दिइरहेको छ। यसरी लक राख्न सक्नुहुन्छ भने मुनि दिइरहेको छ रिकभरी म्यासेज भनेर। यो यसमा चाहिँ कसैले चाहिँ यहाँहरूले चाहिँ कोही व्यक्तिले चाहिँ पाउनु भयो भने अन गर्दाखेरि चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यो कन्ट्याक्ट नम्बरमा कसैले पाउनुभयो भने यो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भनेर एउटा रिकभरी म्यासेज राख्न सक्नुहुन्छ। अनि यहाँ एउटा फोन नम्बर दिँदाखेरि यहाँनिर मुनि फोन नम्बर दिइरहेको छ। यो फोन नम्बरमा चाहिँ यहाँहरूले चाहिँ फोन नम्बर अब म अर्को घरको कुनै व्यक्तिको नम्बरमा राखिदिनु होला। यो फोन नम्बर राख्यो भने त्यो नम्बरमा जुन हराएको फोनमा त्यो व्यक्तिले जसले भेटाएको छ उसले नयाँ सिम राखेर चलायो भने त्यसको नोटिफिकेसन चाहिँ यो यहाँ राखेको नम्बरमा आउनेछ। सिम्पली यस्तो गरेर यहाँहरूको जसले प्रयोग गरेको छ त्यसको जुन सिम राखेको छ त्यसको डिटेल्स अर्को नम्बरमा आउनेछ त्यो नम्बरमा भने लास्टमा रहेको छ इरेज। यो इरेज अप्सनमा गएर यहाँ भएका जुन हराएको मोबाइलमा भएको डाटा जो अरूलाई यहाँहरूले देखाउन चाहनुहुन्न भने त्यस्तो इरेज डाटाहरू सबै यहाँ इरेजमा गएर सम्पूर्ण डाटाहरू चाहिँ इरेज हुनेछ। याद गर्नुहोला, जुन चाहिँ इमेल एड्रेस त्यो मोबाइलमा राखेको छ त्यही चाहिँ यसमा लगइन गरेर यहाँहरूले सिम्पली आफ्नो फोनमा भएका सम्पूर्ण डाटाहरू चाहिँ इरेज गर्न, मोबाइलमा भएका डाटाहरू चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ इरेज पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि लिन सक्नुहुन्छ र वरिपरि छ भने त्यस वरिपरि छ भने रिङ्गिङ बजाएर पनि पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल अवश्य नै सब्सक्राइब गर्नुहोला। यति भन्दै यहाँ समस्याबाट आज बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।